बहिनी थियौँ, उसको आमाले छुट्याइदिई।
84 जुनी हामीले बदलिसकेर फेरि मान्छेको रूप लिएका हम भनी भन्छन्।
हो, जहाँ गएर हेर यिनी तीन बहिनी नै हुन्।
पछाडि ल्याउनु।
आफसे आफ पूजा गरिनी उसले।
हो, यसलाई सिकाउनु पर्दैन, यो त आफै उड्के कि हो। यसले त गुरु राख्नै पर्छ, त्यसैले हो।
शेषनाग बनेर हिँड्नुहुन्छ हो।
हो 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 हो, लक्ष्मी माताको बान शिरेष नाग नै हो।
लक्ष्मी माताको बान शेषनाग हो।
टिन्टीलाई मैले नै छोएको छु, म स्वर्गद्वारी कि लक्ष्मी माता हुँ। हो, तर यिनीहरूलाई मैले धेरै शक्ति दिएको छैन।
के कसरी भने रेकर्ड गरेको छैन त?
उसको उसले किनिदिने त के भने?
उसले पत्ता यिनी पत्तै
कान्छी आमा हुनुहुन्छ?
आमै हो।
कहिले बिहे गर्नुभएको?
उसको आङमा पनि मैले नै छोएको छु। टिन्टीलाई मैले नै छोएको छु, म स्वर्गद्वारी कि लक्ष्मी माता हुँ।
शेषनाग बनेर हिँड्नुहुन्छ हो।
हो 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 हो, लक्ष्मी माताको बाँध्नै पर्छ, त्यसैले हो।
लक्ष्मी माताको बान शेषनाग हो।
कहाँबाट प्राप्त भयो त नानु तपाईँलाई? क्यामेरा चुच्चो अगाडि नलाउनु।
शक्ति हामीले नै दिने हो, यिनीहरूले मागेर पाइँदैन, गुरु आमाले नै शक्ति दिने हो। यिनीहरूले अक्षता माग्छन्, यी त्यहीबाट प्राप्त हुन्छ शक्ति। यिनीहरूले यो चामल बगाइदिने छन् गङ्गा जलमा।
के कसरी भने रेकर्ड गरेको छैन त?
उसको उसले किनिदिने त के भने?
उसले पत्ता यिनी पत्तै
यो नाटक गरे हम भने नि
गरेको छन् भने
यिनले भविष्यवाणी गर्छन् गर्दैन यताकोले?
उनी ध्यानमा बसे कि छैन।
7 दिनसम्म ध्यानमा बस्नुपर्छ। हाम्रो नानी ध्यानमा बसेको थियो, त्यस्तै गरेर यिनीहरूले पनि फोटा सामान
कति दिन भयो नानी बस्नु लाग्यो?
नानी बस्न लागेको आज 5 दिन भयो।
7 दिनमा पुरा हुन्छ?
हजुर, यसको 7 दिनको ध्यान पुरा भइसक्छ।
7 दिनपछि काम छोड्ने हो?
काम त काम हेर्ने, अब बिरामी आए हेर्ने, भाग्य हेर्ने, सब हेर्ने, अब बिरामी सन्चो गराउने सबै माता उठिएको हो क्या।
सन्तोषको बारेमा हेरौँ त।
त्यो भएको भएर
यसले त सबैलाई हेरिदिन्छ।
मेरो गाउँ यहीँ हो, कहिले भन्दा मिल्न नि सक्छ। मेरो गाउँै यहीँ हो, मिल्न सक्छ।
हामी तीन बहिनी थियौँ, उसको आमाले छुट्याइदिई।
नानी अब एउटा अर्कै रूप धारण गरेर यो मालासाला फिरेर बसेका छन् होइन तपाईँको छोरी?
हजुर, भएको आज 5 दिन भयो मेरो छोरी आफसे आफ उठ्केको, आफसे आफ उठेको 5 दिन भयो।
हजुर,
त्यसपछि उसले 3 दिन पछाडि भनी हामी त पुनम जन्म लिएर निक्लेका आमा आफै बोल्दै बक्दै विश्वास लाग्छ।
तपाईँलाई विश्वास लाग्छ यो कुरा?
84 जुनी हामीले बदलिसकेर फेरि मान्छेको रूप लिएका हम भनी
हो, जहाँ गएर हेर यिनी तीन बहिनी नै हुन्।
पछाडि ल्याउनु।
आफसे आफ पूजा गरिनी उसले।
हो, यसलाई सिकाउनु पर्दैन, यो त आफै उड्के कि हो। यसले त गुरु राख्नै पर्छ, त्यसैले हो।
शेषनाग बनेर हिँड्नुहुन्छ हो।
हो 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 हो, लक्ष्मी माताको बान शिरेष नाग नै हो।
लक्ष्मी माताको बान शेषनाग हो।
टिन्टीलाई मैले नै छोएको छु, म स्वर्गद्वारी कि लक्ष्मी माता हुँ। हो, तर यिनीहरूलाई मैले धेरै शक्ति दिएको छैन।
के कसरी भने रेकर्ड गरेको छैन त?
उसको उसले किनिदिने त के भने?
उसले पत्ता यिनी पत्तै
यो नाटक गरे हम भने नि।
हो।
7 दिनमा पुरा हुन्छ?
हजुर, यसको 7 दिनको ध्यान पुरा भइसक्छ।
7 दिनपछि काम छोड्ने हो?
काम त काम हेर्ने, अब बिरामी आए हेर्ने, भाग्य हेर्ने, सब हेर्ने, अब बिरामी सन्चो गराउने सबै माता उठिएको हो क्या। अब विश्वास गरिसक्नु भएको छ। आज 3 जना आउनु भएको थियो कोवापुरको, उहाँले सब विश्वास ल्याउनु भयो।
हात हेरिदिनुहुन्छ, भविष्यवाणी गरिदिनुहुन्छ।
हजुर, हात पनि बिहानै पनि आउनु भएको थियो, 4-5 जना बिहान भिडभाड लाग्नु भएको थियो, हेराउनु भयो, ठिकै हो भन्नुभयो उहाँले।
के भयो?
अहिले सबै 11-11 वर्षमा छन्, अब सबै फेरि 12-12 वर्षमा पुग्छन्।
उसले त स्कुलमा पनि भन्थ्यो के अरे, तर तिम्रो जुम्ले हो कि के हो अनि भन्थे। उसले पढ्न जानेपछि उसले पनि जान्थ्यो के अरे, उसले नजानेपछि एउटीले पनि जान्दैन थियो।
हामी तीन बहिनी थियौँ, उसको आमाले छुट्याइदिई छुट्याइदिई दी छुट्याइदिई छुट्याइ।
नछुट्ने मन थियो,
हो, छुट्ने मन थिएन। उसले त भोलिबाट पूजा गर्छु भने कि थी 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 लगे उसका आमा।
उसको बा आमाले कुरा बुझ्दैनन्।
बुझेनन्। मेरी चेली बजार जान खोजे कि थी खोजे कि थी खोजे कि थी।
हजुरहरूले
आमा गुरु आमा मान्ने म पनि ल्याउँछु भाँडा कुँडा, यिनीहरूलाई पनि म सिकाइदिन्छु भने कि थी।
उसको सपना चकनाचुर भयो हो।
हो हो,
हजुरहरूले के गर्न आउनु भएको थियो कोवापुर मन्दिरमा?
दर्शन गर्न लागेको थियो।
नानी अब एउटा अर्कै रूप धारण गरेर यो मालासाला फिरेर बसेका छन् होइन तपाईँको छोरी।
हजुर
अब तपाईँले त माताको रूपमा लिइरहनु भएको छ अहिले, हामीले त अब छोरी नानी नै भन्यौँ।
हजुर हजुर।
यो कहिलेदेखि भयो, किन भयो?
यो भएको आज 5 दिन भयो मेरो छोरी आफसे आएको उठेको, आफसे आएको उठेको 5 दिन भयो।
हजुर,
त्यसपछि उसले 3 दिन पछाडि भने, हामी त पुनम जन्म लिएर निक्लेका हौँ मम्मी, हामी त उहिले खाना नपाएर मरेका हौँ, अनि हामी त 84 चोला बदलेर फेरि मान्छेको रूपमा आयौँ। हामी 4 भाइ बहिनी थियौँ, एउटा भाइ थियो, त्यो भाइ चाहिँ मर्यो, त्यो भाइको चाहिँ जुनी बदल्न सकेन। हामी 3 बहिनीले जुनी बदल्यौँ। हामी 3 बहिनी यस्ता यस्ता हौँ, म जेठी हुँ, ऊ माइली हो, ऊ चाहिँ कान्छी हो।
अगाडि राख्नु गुन्नु।
घाँस पकाएर खायौँ, त्यो घरमा खाने खर्च पनि थिएन। हाम्रा बा आमा उहिले मर्नुभयो अनि हामी दुःख पाएर मरेका हौँ। अहिले पनि हामी 3 बहिनी हामी धेरै गरिब घरमा छौँ, अहिले धेरै गरिब घरमा बास लिएका छौँ। अहिले पनि हामीले भने जस्तो सोचे जस्तो खाना लाउन पाएका छैनौँ। हामी त 3 बहिनी जुम्ले हौँ अनि म जेठी चाहिँ नि हुँ भनेर उसले आफै भने, आफै बोल्दै बोल्दै विश्वास लाग्छ।
तपाईँलाई विश्वास लाग्छ यो कुरा?
84 जुनी हामीले बदलिसकेर फेरि मान्छेको रूप लिएका हौँ भने भन्छ।
हो, जहाँ गए र हेरा, जहाँ गए र हेरा, यिनी तीन बहिनी नै हुन् हुन् हुन्।
पछाडि
यसको एउटा भाइ पनि थियो, ऊ ओला पियो ओला पियो पियो।
84 जुनी बदल्नु भयो,
हो, बदलिम बद।
लास्टमा के भएर मान्छे बन्नुभयो त?
हामी लास्टमा कुकुर बन्यौँ। कुकुर।
कुकुर मरेर मान्छे हुनुभयो।
हो हो, कुकुर मरेर मान्छे बनेको हो।
3 बहिनी जुम्ले हो,
हो, तिनै बहिनी जुम्ले हो।
एउटै लुगामा हिँड्न मन लाग्छ,
हो हो
एउटै ड्रेसमा हिँड्न मन लाग्छ हो।
हो, लाग्छ।
3 बहिनी मध्येमा धेरै पीडा कसलाई छ?
कान्छीलाई छ छ। उसको कान्छी आमा छे, उसलाई गाली गर्छे, हप्काउँछे, त्यसैले यसलाई छ, यसलाई राम्ररी खान दिँदैन ऊ कान्छी आमाले।
यो अहिलेको कुरो हो कि पहिलाको कान्छामा?
कान्छी आमा अहिलेको, पहिला त मरेर मान्छे भएको।
हुनुहुन्छ त अहिले? कान्छामा हुनुहुन्छ, साँच्चीकै हुनुहुन्छ?
अहिले कान्छी आमा
हो बहिनी, कान्छामा हुनुहुन्छ?
हो हो, कान्छी आमै हो।
कहिले बिहे गर्नुभएको?
उसको आङमा पनि मैले नै छोएको छु, छोएको छु। टिन्टीलाई मैले नै छोएको छु। म स्वर्गद्वारीकी लक्ष्मी माता हुँ हुँ।
शेषनाग बनेर हिँड्नुहुन्छ हो।
हो हो, म हो हो, लक्ष्मी माताको बान शिरेश नाग नै हो।
लक्ष्मी माताको बान शेषनाग हो, उसलाई रक्षा गर्नुहुन्छ,
हो, रक्षा गर्छु। जहाँ गए पनि जे गरे पनि मैले रक्षा गर्ने।
3 बहिनीको रक्षा गर्नुहुन्छ।
हो हो, तर यिनीहरूलाई मैले धेरै शक्ति दिएको छैन छैन। यसलाई मैले बढी शक्ति दिएको छु, दिएको छु।
किन ऊ जेठी भएर
हो, उसले मेरो पहिलो सुरुमै पूजा गरी म त्यहीमा खुसी थिएँ, खुसी।
आफसे आफ पूजा गरिनी उसले?
हो हो, यसलाई सिकाउनु पर्दैन, यो त आफै उड्के कि। हो हो, यसले त गुरु राख्नै पर्छ, त्यसैले हो।
कहाँबाट प्राप्त भयो त नानु तपाईँलाई? क्यामेरा चुच्चो अगाडि नलाउनु।
शक्ति हामीले नै दिने हो, यिनीहरूले मागेर पाइँदैन, गुरु आमाले नै शक्ति दिने हो।
यिनीहरूले अक्षता माग्छन्, त्यहीबाट प्राप्त हुन्छ शक्ति। यिनीहरूले यो चामल बगाइदिने छन् गङ्गा जलमा।
के कमेडी हो रेकर्ड गरेको थिएन त?
उसको उसले किनिदिने त के भने
उसले पत्ता यिनी पत्ता
यो नाटक गरे भने नि
गरेको छन् भने
यिनले भविष्यवाणी गर्छन् गरेन यताकोले?
उनी ध्यानमा बसे कि छैन छैन छैन।
7 दिनसम्म ध्यानमा बस्नुपर्छ। हाम्रो नानी ध्यानमा बसेको थियो। त्यस्तै गरेर यिनीहरूले पनि फटा सामान
कति दिन भयो नानी बस्नु लाग्यो?
नानी बस्नु लाग्यो, आज 5 दिन भयो।
7 दिनमा पुरा हुन्छ?
हजुर, यसको 7 दिनको ध्यान पुरा भइसक्छ।
7 दिनपछि काम छोड्ने हो?
काम त काम हेर्ने, अब बिरामी आए हेर्ने, भाग्य हेर्ने, सब हेर्ने, अब बिरामी सन्चो गराउने सबै माता उठियाको हो क्या।
सन्तोषको बारेमा हेरौँ त।
तपाईँहरू गएको भएर
यसले त सबैलाई फेरि।
मेरो गाउँ यहीँ हो, कहिले भन्दा मिल्न पनि सक्छ। मेरो गाउँ यहीँ हो, मिल्न सक्छ। तपाईँहरू गर्नु न,
श्रवण सर गर्नु
मेरो तपाईँ गर्नु न त, तपाईँ छेउमा हुनुहुन्छ। तपाईँले गर्नुहुन्छ के गर्नु?
भन्दैन नाम भन्नु न,
के गर्नु पर्दैन?
जिस्काउने मलाई जिस्काउने बाटो हिमाल सरको हेर्नु।
नाम भन्दैन न। यहाँलाई सोध्नु न सर, यहाँको लिउँ न अलिकति,
हजुर
म सोधौँ लाग्यो त्यो अहिले लिउँ लाग्यो, त्यो पहिला भविष्यवाणी गर्ने।
अनि पछि। त्यो गरौँ न।
अरू।
उहाँहरूलाई चाहिँ त्यो माता बन्दै हुनुहुन्छ, उहाँ
हजुर, उहाँले नै अब विश्वास गरिसक्नु भएको छ। आज 3 जना आउनुभएको थियो कोवापुरको, उहाँले सब विश्वास ल्याउनु भयो।
हात हेरिदिनुहुन्छ, भविष्यवाणी गरिदिनुहुन्छ।
हजुर, हात पनि बिहानै पनि आउनुभएको थियो, 4-5 जना बिहान भिडभाड लाग्नु भएको थियो, हेराउनु भयो, ठिकै हो भन्नुभयो उहाँले।
के भएको थियो सुरुको दिनमा? के भएको थियो 5 दिन अगाडि?
5 दिन अगाडि ऊ बच्चा काम्या जस्तो गर्यो, पछि मम्मी मलाई काम छुट्ने जस्तो भयो भने, न होइन नानी जाराले हो भने मैले। त्यहाँबाट पछि होइन मम्मी मलाई त काम छुट्ला छुट्ला जस्तो भइरह्यो भने। सुरु दिनमा उसको आङमा कुनै ऊ अन्ठीको मन्दिरमा गएको बेलामा डङ्किनी चरी थिए। त्यहाँपछि हामीले मार्यौँ पिट्यौँ उसलाई। पछि उसको टाउकामा नहानिदिनु है, टाउकामा नहानिदिनु भनिरह्यो उसले। पछि ऊ होसमा आए, पछि छारी उसले छारिसकेपछि 4-5 दिनको पछाडि उसलाई फेरि जिरिङ जिरिङ भयो, मम्मी मलाई त फोटा देख्न हुन्न भनी उठ्यो। त्यहाँपछि आफसे आफ कामी हो, आफसे आफ कामेर उसले सबै 3 दिन पछाडि उसले यो कुरा सुनाई, हामी पुनर्जन्ममा हामी 3 बहिनी थियौँ भनी यिनी कुराहरू 3 दिन पछाडि उसले सुनाई।
उनीहरू पनि सँगसँगैका रहेछन् फेरि अब।
उसले उनी पनि सँगसँगै रहेछन्, उनी अहिले सबै 11-11 वर्षमा छन्, अब सबै फेरि 12-12 वर्षमा पुग्छन्।
उनी पनि एक एक महिनाले।
उनले त स्कुलमा पनि भन्थे के अरे, तर तिम्रो जुम्ले हो कि के हो अनि भन्थे। उसले पढ्न जानेपछि उसले पनि जान्थे के अरे, उसले नजानेपछि एउटीले पनि जान्दैन थियो।